मेरो जीवनकै पहिलो पियार पाएँ साथीहरू। पियार पाइसकेपछि मेरो घरमा भएको सबैजनालाई पार्टी दिएकी छु। सो साथीहरू, त्योभन्दा पहिले स्वागत छ हजुरहरूलाई मेरो आजको मिनी भ्लगमा। आए हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। यो भिडियोमा देखाइरहेको काँक्राहरू देखेपछि हजुरहरूले सोच्दै हुनुहुन्छ होला कहाँबाट यति धेरै काँक्रा ल्याइएले भनेर। मैले पियारमा पाएँ भनेको गिफ्ट यही काँक्रा हो क्या साथीहरू। यति धेरै काँक्रा गिफ्ट कसले गर्नुभयो मलाई त्यो चाहिँ अब म भन्ने छु। हजुरहरूले याद गर्नुभएको छ कि छैन, अस्तितिर मैले एउटा काँक्राको तरकारी बनाएको भिडियो पोस्ट गरेको थिएँ नि, त्यो भिडियो हेरेपछि एकजना पुसाइले चाहिँ मलाई भन्नुभएको के बहिनी तिमीले त काँक्राको तरकारी एकदमै मिठो बनाउने रहेछौ, मेरो घरमा काँक्रा छ, मैले तिमीलाई काँक्रा गिफ्ट दिने सोचेको छु, तिमी लिएर तरकारी बनाएर खान्छौ त भनेर सोध्नु भएको थियो के। ए हुन्छ, हजुरले काँक्रा दिनुहुन्छ भने मैले तरकारी बनाएर नखाने भन्ने हुन्छ त भनेर मजाक मजाकमै भनेको थिएँ कि। तर आज चाहिँ साँच्चीकै मलाई चाहिँ पुसाइले एक कट्टै काँक्रा ल्याएर घरमा पुर्याइदिनु भयो। घरसम्म काँक्रा ल्याइदिने अनि मैले तरकारी नबनाउने भन्ने त कुरै भएन। सो साथीहरू, म लागेँ फटाफट काँक्राहरू धोइ पखाली गरेर काटकुट पार्नतिर। चार पाँचवटा काँक्रा काटेको थियो, नपुग्ला जस्तो लाग्यो। त्यसपछि फेरि मैले अर्को एउटा ठुलो काँक्रा निकालेर फटाफट त्यसलाई धोइ पखाली गरेर काटकुट गर्नतिर लागेँ, किनकि तरकारी चाहिँ धेरै चाहिन्छ क्या। आजभोलि हाम्रो घरमा मान्छे एकदमै धेरै छौँ नि त, लगभग लगभग आजभोलि हाम्रो घरमा 25 देखि 30 जनाको बिचमै हुन्छौँ, यति धेरै मान्छे छौँ नि त, किनकि कामदारहरू हुनुहुन्छ अनि आफ्नो घरको भइहाल्यो, यताउताको एक दुईजना पाहुना भइहाल्छ। सो त्यसैले चाहिँ तरकारी पनि एकदमै धेरै बनाउनु पर्ने हुन्छ। साथीहरू, त्यसैले म सबै तरकारी काटकुट पारेर ग्यास बालेर ग्यासमा कराई लगाएर तेल सेल लाएर फटाफट तरकारी बनाउनुतिर लागेँ। अनि फर्स्टमा चाहिँ मैले थोरै प्याज राखिदिएको थिएँ, अनि प्याज चाहिँ एकैछिनमा खरिएर हेर्नु न आगो लाग्ला जस्तो भइरहेको थियो। तरकारी बनाउने भाँडो सानो भएर हो कि तरकारी धेरै भएर हो, यहाँ चाहिँ मलाई अटाउन एकदमै धेरै गाह्रो भइरहेको थियो कि साथीहरू। यहाँ हेर्नु न सगरमाथा जस्तो भइरहेको थियो, राख्दा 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 अनि एकछिन चाहिँ बिलाए जस्तो भयो। त्यहाँनिर पानी हुन्छ नि त काँक्राको धेरै निस्किँदै तरकारीहरू बिलाउँदै जान्छ नि त, अनि सो त्यसको लागि चाहिँ मैले एकछिन छोपेर राखिदिएको थिएँ चलाउन सजिलो होस् भनेर। अनि एकछिन छोपेर राखिसकेपछि अलिकति भयो भने चलाउन सजिलो भयो थियो। त्यसपछि चाहिँ मैले गोलभेडा अरू अरू मसलाहरू सबै राखेर ढोकिदिएर फेरि राखेको केही समयपछि फेरि निकालेर अनि एकछिन चलाउनेतिर लागेँ। उल्टै पल्टै गर्दै गर्दै गयो भने चाहिँ पाक्छ क्या। अनि त्यसपछि चाहिँ हाम्रो पसलमा अलिअलि सामान पनि आएको थियो, सामानहरू पनि मिलाउनेतिर लागेँ। यता तरकारी पाएको, यता सामानहरू मिलाएँ। यस्तो साथीहरू, त्यसपछि मेरो तरकारी रेडी भयो। अनि तरकारी रेडी भइसकेपछि मैले तरकारी लिएर घरमा आएर सबैजनालाई खानासाना खुवाएँ। यसो सबैजनाले मिठो मानेर तरकारी पनि खाइदिनु भयो। अनि यति धेरै काँक्रा दिनुहुने पुसाइको लागि चाहिँ एकदमै धेरै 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 धन्यवाद पुसाइलाई। अनि तरकारी पनि मिठो मानेर खाइदिनु हुने मेरो सम्पूर्ण मेरो फ्यामिलीलाई पनि धेरै धेरै धन्यवाद। सो साथीहरू, अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि अहिलेसम्म मलाई कुनै पनि सामाजिक सञ्जालमा फलो गर्नुभएको छैन भने प्लिज फलो गर्नु होला है। आजलाई यति नै, बाई एभ्रिवान।